र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।
टेबलबाट भाग लिनुभन्दा अगाडि हामी संक्षिप्तमा केही उत्साह प्रेरणाका कुराहरू हेर्नेछौँ।
Please turn your Bibles to the very familiar portion that we read Sunday after Sunday, 1 Corinthians chapter 11.
कृपया तपाईँहरूले हामीले जानिरहेकै बुझिरहेकै आज जुन चाहिँ आइतबारै पछि पढिने पहिला कोरिन्थीको किताब 11 अध्याय कृपया पल्टाउनुहोला।
We are going to read verse 29 and 30.
हामी पहिला कोरिन्थीको किताब 11 अध्यायको 29 र 30 पद पढिरहेका छौँ।
1 Corinthians chapter 11, verse 29 and 30 all together.
पहिला कोरिन्थीको किताब 11 अध्यायको 29 र 30 पद चाहिँ सबैजना मिलिकन हामी पढ्नेवाला छौँ।
For he who eats and drinks in an unworthy manner eats and drinks judgment to himself, not discerning the Lord's body. For this reason, many are weak and sick among you, and many sleep. Please note verse 30, many are weak and sick among you, and many sleeping.
आज विशेष गरेर तपाईँले 30 पदमा चाहिँ धेरैजना कमजोर छन् अनि धेरैजना सुति गए भन्ने कुरोलाई चाहिँ बडा ध्यान गर्नुहोला।
Our loving Heavenly Father, we claim Thy abundant grace and the anointing of the Holy Spirit as we share Thy word together.
हे परमेश्वर पिता, जो हाम्रो अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, तपाईँको प्रशस्त अनुग्रह जो हामी यहाँनिर वचन बाँड्न गइरहेका छौँ त्यसको हामी तपाईँप्रति दाबी गर्दछौँ।
Prepare our hearts by Thy Holy Spirit to take part in the table of the Lord in a worthy manner.
तपाईँको यो टेबलबाट भाग लिनका लागि हामीलाई योग्य प्रकारले लिनका लागि हाम्रो हृदयलाई तयार पार्नुहोस्।
We pray this prayer in the blessed name of our loving Savior, the Lord Jesus Christ.
हामीहरूको धन्यको नाम जो मुक्तिदाता प्रभु यीशु मसीहको नाममा यो प्रार्थनालाई हामी माग्दछौँ।
Amen. Corinth was one of the most important city in Greece.
आज ग्रिक भन्ने जग्गामा, ग्रिस भन्ने जग्गामा चाहिँ कोरिन्थ भन्ने जग्गा चाहिँ एकदमै प्रमुख एउटा सहर थियो।
And in that place, Paul the Apostle established the Corinthian church.
अनि प्रेरित पावलले चाहिँ त्यो कोरिन्थ भन्ने जग्गामा चाहिँ कोरिन्थीको मण्डलीलाई स्थापना गरेका थिए।
And two of his epistles or two of his letters are addressed to the Church of God which is at Corinth.
आज कोरिन्थमा भएको मण्डलीलाई विशेष गरेर दुई प्रकारको पत्र भनौँ या त चिठी भनौँ पावलले लेखेका थिए।
The Corinthian church reveals the problems, the pressures and struggles of a local church.
आज स्थानीय त्यो कोरिन्थीमा भएको मण्डलीले जुन प्रकारको समस्या, जुन प्रकारको चाप, जुन प्रकारको सङ्घर्ष भएर गइरहनु परेको थियो त्यो कुरालाई जनाएको छ, प्रकट गरेको छ।
Don't be surprised. The Corinthian church had many factions, they had lawsuits, they had immorality, questionable practices and abuse of the Lord's table.
आज यद्यपि तपाईँ छक्क चाहिँ नपर्नुहोस्, कोरिन्थीमा भएको मण्डलीको भाइ भाइको बिचमा कोर्ट कचहरी गर्ने काम, व्यभिचारीको काम अनि धेरै प्रकारका विभाजनको काम त्यहाँ भइरहेको थियो। त्यो देखेर तपाईँ छक्क चाहिँ नपर्नुहोस्।
And to that church, Corinthian church, Paul the Apostle wrote these words.
आज त्यस्तो मण्डलीलाई चाहिँ आज प्रेरित पावलले यी शब्दहरू अथवा त्यो पत्री लेखेको हामी पाउँदछौँ।
They were partaking in the table of the Lord week after week very carelessly.
आज हप्तै पछि यस्तो अवस्था भए तापनि कोरिन्थीका मण्डलीका विश्वासीहरूले आज यस्तो टेबलबाट भाग लिइ नै रहेका थिए।
And that is why he wrote to the Corinthian church that you believers, because you are partaking in the table of the Lord continuously, very carelessly, you are spiritually weak and sleeping.
आज यस प्रकारले परमेश्वरको टेबललाई ध्यानपूर्वक ध्यान दिएर सोचेर नलिएको कारणले गर्दाखेरि चाहिँ आज त्यो पत्रीमा हामी पाउँदछौँ, धेरैजना सुति गए, धेरैजना आज कमजोर छन् भनिकन लेखिएको छ।
This is the situation among many believers today.
आजको दैनिक जीवनमा पनि हाम्रो विश्वासीहरूको परिस्थिति चाहिँ यस्तै नै छ।
No fear of God, taking part in the table of the Lord week after week, after exhortation after exhortation, we are taking part in the table of the Lord very carelessly.
परमेश्वरको डर छैन। आज यस प्रकारले सप्तै पछि आज उत्साह, प्रेरणा, चेतावनीको वचन दिँदा दिँदै पनि, सुन्दा सुन्दै पनि प्रभुका छोराछोरीले आज परमेश्वरको टेबल जुन योग्य रीतिले लिनु पर्थ्यो लिइरहेका हामी पाउँदैनौँ।
And that is why today many believers are spiritually falling asleep.
आज यस प्रकारले आत्मिक प्रकारले चाहिँ पतन भएर गइरहेको धेरै विश्वासीहरूको हालत छ।
Paul in his epistles, in his 13 epistles, is writing a lot about believers falling spiritually, sleeping.
आज 13वटा पावल प्रेरितको पत्रीहरूमा चाहिँ हामी विशेष गरेर विश्वासीहरू चाहिँ आत्मिक पतन भएर गइरहेको कुरा हामी ज्यादातर पाउँदछौँ।
All right. I'm sorry. So Paul the Apostle had a lot to write about believers spiritually falling asleep.
यस प्रकारले आत्मिक प्रकारले पतन भएर गइरहेका विश्वासीहरूको लगाउमा चाहिँ केही भाग भनौँ या त ज्यादातर भाग प्रेरित पावलले यसरी लेख्नु थियो।
He told the infant church at Thessalonica in 1 Thessalonians chapter 5 and verse 6.
अझ पहिला थेसलोनिकी किताब 5 अध्यायको 6 पदमा चाहिँ थेसलोनिका भन्ने जग्गामा पनि जो मण्डली थियो, बालकै थियो, दुधै बालक जस्तो थियो, त्यो कुरो पनि त्यहाँ जनाइएको छ।
He was warning the believers about the return of the Lord Jesus Christ.
अझ त्यहाँ भएका विश्वासीहरूलाई चाहिँ प्रभु यीशु मसीहको आगमन चाहिँ एकदमै चाँडै नै छ भन्ने कुरा चेतावनीको रूपमा पनि पावलले दिइरहेका थिए।
1 Thessalonians 5:6, therefore, let us not sleep as others do, but let us watch and be sober.
यहाँ लेखिएको छ, यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ।
Note that word sleep.
तपाईँले त्यो सुत्ने कुरा, निदाउने कुरालाई चाहिँ ध्यान दिनुहोला।
Secondly, Paul shared the whole counsel of God with the Roman church.
अझ रोममा भएको मण्डलीको लागि चाहिँ प्रेरित पावलले सम्पूर्ण सल्लाह जो पनि हुनुपर्दछ त्यो कुरा त्यहाँनिर बाँडेका हामी पाउँदछौँ।
Romans chapter 13
रोमीको किताब 13 अध्यायमा, रोमीको किताब 13 अध्यायको 11 पद,
and verse 11. Romans chapter 13 verse 11, and do this, knowing the time that now it is high time to wake out of sleep, for now our salvation is nearer than we first believed.
रोमी 13 अध्यायको 11 पद, अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ।
Note the word falling asleep.
आज याद गर्नुहोस्, यहाँ पनि आज निन्द्राबाट बिउजने कुरा।
Thirdly, Paul wrote to the Ephesian church these words.
आज फेरि एफिसीमा भएको मण्डलीलाई पनि प्रेरित पावलले लेखेको कुरा ध्यान दिनुहोला।
In Ephesians chapter 5 and verse 14.
एफिसीको पत्री 5 अध्यायको 14 पदमा
Ephesians chapter 5 verse 14. Therefore he says, awake who sleep, arise from the dead, and Christ will give you light.
यसकारण उहाँ भन्नुहुन्छ, हे निदाउने बिउज र मुर्दाहरूका बीचबाट उठ, अनि ख्रिस्ट तिमीमाथि चम्किनुहुनेछ।
The enemy has come to steal, kill, and destroy us.
अझ यद्यपि शत्रु चाहिँ चोर्नको लागि, मार्नको लागि अनि ध्वंस गर्नको लागि आएको छ।
But the Lord Jesus Christ has given us his divine life, and his greatest desire is that we may enjoy the abundant life in the Lord Jesus Christ day by day.
अझ यस्तो भए तापनि प्रभु यीशु मसीहले चाहिँ हामीलाई ईश्वरीय कुराको प्रबन्ध गर्नुभएको छ। त्यसको द्वारा चाहिँ हामी दिन प्रतिदिन प्रशस्त जीवन पाउँदै हामी अगाडि बढ्ने हामीलाई त्यो कुरो आज प्रदान गरिएको छ।
This is the condition of the believers today. Believers spiritually falling asleep, before the return of the Lord Jesus Christ.
आज हामीहरूको प्रभु येशू मसीह आउनुभन्दा अगाडि नै तर विश्वासीहरूको हालत चाहिँ आज आत्मिक प्रकारले पतन भएको, सुतिरहेको, निदाइरहेको अवस्थामा पुगिसकेको छ।
There are many reasons the Bible gives us why the believers are falling spiritually asleep.
केही कारणहरू पनि बताइएको छ, के कारणले गर्दा चाहिँ विश्वासीहरू आत्मिक प्रकारले निधाएको, सुतेको अवस्थामा छन् भन्ने कुरामा।
Maybe I will share with you 2 or 3 reasons why the believers are falling spiritually sleeping.
आज आत्मिक प्रकारले किन विश्वासीहरू निधाइरहेका छन्, पतन भएर गइरहेका छन् भन्ने कुरामा दुई तिनवटा कारण म तपाईँलाई बताउँ।
Number 1, living in the flesh will put us to sleep.
आज एक नम्बर कुरा चाहिँ शरीरमा जिउनु चाहिँ आत्मामा निधाउनु, मर्नु हो।
In the Garden of Gethsemane, the disciples told the Lord Jesus Christ, the spirit is willing, but the flesh is weak.
आज गेतसमनीको बगैँचामा चेलाहरूले पनि भने, आज आत्मा त तयार छ तर शरीर दुर्बल छ भनिकन।
When a believer lives in the flesh, the things of our flesh cause us to sleep.
आज जब पनि विश्वासीहरू चाहिँ शरीरमा जिउँछन्, अभिलाषामा जिउँछन्, त्यसले चाहिँ निश्चय निद्रामा पार्छ नै।
There are many believers, out of their soul life, they want to serve God. आज कतिजना विश्वासीहरूले चाहिँ प्राणिक क्षेत्रमा जोसमा आएर प्रभुको सेवा गर्न रुचाउँछन्।
And
at the end of the day, they become totally exhausted.
आज अन्तमा गएर चाहिँ उनीहरू थाकेको उनीहरूले महसुस गर्दछन्।
And if we do not know, if we do not learn how to live out the Christian life through the power of His resurrection life, we will fail miserably.
आज यद्यपि पुनरुत्थानको शक्तिलाई जानेर, बुझेर, जान्न चाहेन र बुझ्न चाहेन, त्यस अनुसार सेवा गर्न चाहेन भनेदेखि चाहिँ दयनीय अवस्थामा, पतित भएको अवस्थामा हामी पाउँछौँ।
Every believer need to learn to die to the flesh day by day,
दिन प्रतिदिनको जीवनमा प्रत्येक विश्वासीले चाहिँ शरीरमा अभिलाषामा चाहिँ मर्नुपर्छ भन्ने कुरा चाहिँ सिक्न पर्दछ।
so that the Lord Jesus Christ may live in us and we, through His life, we may live out our Christian life day by day.
यस कारण त दिन प्रतिदिन जीवनमा चाहिँ प्रभु येशू मसीहलाई जिउन दिएर, उहाँलाई बाँच्न दिएर, उहाँद्वारा चाहिँ हामी दिन प्रतिदिनको जीवनमा आज आत्मिक जीवन जिउन सक्दछौँ।
And today, because we have not crucified the flesh, because we are not dead to the flesh, we are falling spiritually asleep. आज शरीरलाई, अभिलाषालाई चाहिँ क्रुसमा नचढाएको कारणले गर्दा, चढाउन नचाहेको कारणले गर्दा चाहिँ आत्मिक रीतिले पतन भएको कारण यो पनि हो।
Please
turn with me to a very important verse in the book of Romans, chapter 13 and verse 14.
आज रोमीको किताब 13 अध्यायको 14 पद पढिरहेको, बुझिरहेको पदलाई हामी पल्टाइरहेछौँ।
Romans chapter 13, verse 14.
रोमीको किताब 13 अध्यायको 14 पद,
Make no provision for the flesh. Make no provision for the flesh.
शरीरका लागि कुनै प्रबन्ध नगर।
And that is why Paul the Apostle, a great man of God,
अध्यायको 25 पदमा चाहिँ प्रेरित पावलले त्यो चिच्याहाट, त्यो रोदन, त्यो आवाज त्यहाँनिर निकालेको हामी पाउँछौँ।
oh, what a miserable man I am.
हे कति दयनीय मान्छे म,
Who will free me from this life that is dominated by sin?
कसले मलाई यो पाप र अधर्मको शरीरदेखि, व्यवस्थादेखि निकाल्न सक्छ भनिकन।
What a cry of pain that was. From the power of the flesh.
आज कसले मलाई शरीरको शक्तिदेखि निकाल्न सक्छ भनिकन।
And Romans chapter 6 verse 14, Paul the Apostle writes, let not sin have dominion over you. आज रोमीको किताब 6 अध्यायको 14 पदमा भनेका छन्, पापले चाहिँ तिमीहरूको मर्ने शरीरमा चाहिँ राज्य गर्न नपाओस् भनिकन।
And
as we come around the table of the Lord,
जसो हामी प्रभुको टेबलको वरिपरि आएका छौँ भने
may we search our own life.
हामीहरूको आफ्नो जीवनलाई हामी जाँच गरौँ, खोजौँ।
What kind of a life are you living today?
आजकै दिनमा चाहिँ तपाईँ कस्तो प्रकारको जीवन जिरहनु भएको छ,
We need to search our heart.
हामीहरूको हृदयलाई जाँच पडताल गर्न परेको छ।
God is very much interested in your private life.
परमेश्वर चाहिँ यद्यपि तपाईँको आज गुप्ती जीवनमा, निजी जीवनमा चाहिँ साह्रै नै ज्यादा इच्छुक हुनुहुन्छ।
When nobody is watching over you, How is your private life?
जब चाहिँ तपाईँलाई संसारमा कसैले देखेकै छैन, हेरेकै छैन, त्यहाँ चाहिँ प्रभुले तपाईँलाई हेर्न चाहनुहुन्छ।
Let not sin control you.
आज पापले चाहिँ तपाईँलाई राज्य गर्नु हुँदैन।
We need to cry out the cry of Paul the Apostle.
आज प्रेरित पावलले त्यो चिच्याट रोदन जुन चाहिँ निकाले आवाज, त्यो चाहिँ तपाईँको पनि हुनुपर्दछ।
Lord, I am tired of this kind of a life.
हे प्रभु, म चाहिँ यो प्रकारको जीवनदेखि चाहिँ थाकिसकेको छु, हैरान भइसकेको छु,
I want to be delivered.
म यसदेखि चाहिँ छुटकारा पाउन चाहन्छु।
Let us claim his precious blood
आज उहाँको त्यो बहुमूल्य रगतलाई दाबी गरौँ हामी।
and then come around the table of the Lord, take part in it in a worthy manner. आज यस प्रकारले तब मात्र हामी टेबलको वरिपरि आएर योग्य रीतिले लिन सक्छौँ।
दोस्रो चाहिँ
Secondly, our unconfessed sin will cause me to sleep.
आज हामीले मानि नलिएका पापहरूले पनि हामीलाई निन्द्रातिर, सुताउनेतिर आज हामीलाई लाँदछ।
Many believers are sleeping because they are living in the shadow of unconfessed sin in their life.
आज धेरै विश्वासीहरू यस प्रकारले मानि नलिएका पापको छाया मुनि ओझेल परेर बसेका छन्।
The believers today, they do not admit that they are doing sin.
आज धेरै विश्वासीहरूले, यी विश्वासीहरूले चाहिँ म पाप गर्दैछु भनेर यो कुरालाई स्वीकार्नै चाहँदैनन्।
They know that they are doing sin,
थाहा छ उनीहरूले पाप गर्दैछन् भनिकन,
but they cannot admit.
तर मानि चाहिँ लिँदैनन्।
And yesterday evening in the prayer meeting, we heard that every sin we need to confess one by one.
हिजो बेलुकाको आज सभामा पनि हामी सुनिरहेका थियौँ, हामीहरूको एक एक पापलाई चाहिँ हामीले मानिलिनुपर्छ।
Not to use words like this, they have sinned, we have sinned. It should be, I have sinned.
आज हामीले उनीहरूले पाप गरे, हामीले पाप गर्यौँ भनेर अरूलाई मुछेर होइन, व्यक्तिगत प्रकारले मैले पाप गरेको छु भन्न पर्दछ।
And there are many unconfessed sin in our life. We need to cry out to God and claim, confess, repent, claim His precious blood to wash us and to cleanse us.
यस प्रकारले आज यसरी मानि नलिएका पापलाई चाहिँ हामी यसरी रुँदै मानिलिन पर्दछ अनि प्रभु येशू मसीहको रगतद्वारा धोइनु पर्दछ, त्यो रगतलाई हामी दाबी गर्नुपर्दछ।
True confession need to come out from the depth of our heart.
आज साँचो मानिलिने कुरा चाहिँ हृदयको तहदेखि, गहिराइदेखि आउनु पर्दछ।
And that will be, I have sinned against you, O God.
अनि
The cry of the psalmist David in Psalm 51.
आज यसो भन्न पर्दछ, हे परमेश्वर, मैले तपाईँको विरुद्धमा पाप गरेँ भनेर भजनकारले दाउदले 51 अध्यायमा भने जस्तै गर्न पर्दछ।
The cry of a sinner, have mercy upon me, O God.
आज पापीको आज चिच्याहाट चाहिँ यस्तो हुनुपर्दछ, म माथि कृपा गर्नुहोस् हे परमेश्वर भनिकन।
And Jesus brings to light one of the simplest and most profound problems among Christians today is that we are not able to forgive others. Unforgiveness in the life of the believer today.
आज प्रभु येशू मसीहले प्रकाशमा ल्याउनु भएको एउटा कुरा चाहिँ के हो भनेदेखि चाहिँ विश्वासीले एका दोस्रालाई माफ गर्न सक्दैनन्। त्यो माफ गर्न नसक्ने कुरो चाहिँ दोस्रो कारण हुन सक्छ।
We are going to read one verse. If you can turn with me to the book of Matthew chapter 6.
आज मत्तीको किताब 6 अध्यायमा तपाईँ सक्नुहुन्छ भने मसँग तपाईँ पल्टाउनुहोला।
Gospel according to Matthew
Matthew सुसमाचार
chapter 6.
6 अध्यायमा
We will read two verses.
हामी दुईटा पद पढ्नेछौँ।
We'll read verse 14 and 15.
आज 14 र पद 15 पद चाहिँ हामी पढ्नेछौँ।
Matthew chapter 6, verse 14 and 15. For if you forgive men their trespasses, your heavenly Father will also forgive you. But if you do not forgive men their trespasses, neither will your Father forgive your trespasses.
किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन।
Let me remind you this morning that forgiveness is very, very costly.
आज म तपाईँलाई यो कुरा सम्झनामा ल्याउँ, माफ दिने कुरा चाहिँ आज बहुत दाम पर्ने हुन्छ।
The Lord Jesus Christ paid a very big price to forgive your sin and my sin.
तपाईँ र मेरो पाप क्षमा गर्नुपर्ने लगाउमा चाहिँ प्रभु येशू मसीहले एकदमै ठुलो दाम तिर्नुभयो।
And in 1 John chapter 4, Verse 20, very familiar verse. We read like this, 1 John chapter 4, verse 20. If someone says, I love God and hates his brother, he is a liar. For he who does not love his brother whom he has seen, how can he love God whom he has not seen?
आज पहिला यूहन्ना किताब 4 अध्यायको 20 पदमा यस प्रकारले पाइन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो, किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेकै छैन।
How many brothers, how many sisters, how many relatives in our family, our friends, we are not able to forgive.
आज कतिजना हामीहरूको आफन्तजन परिवारभित्र दाजुभाइ दिदीबहिनीको बिचमा कतिजना यस्ता छन् जसलाई हामीले क्षमा दिन सकेका छैनौँ।
We don't want to forgive them.
हामी उनीहरूलाई माफ दिन चाहँदैनौँ।
Why?
किन?
Because I hate my brother, I hate my sister, I hate my relatives.
किनभने
That is why I don't want to forgive them.
ती आफन्तजनलाई, ती दाजुलाई, त्यो भाइलाई, दिदीबहिनीहरूलाई म आज घृणा गर्छु, यस कारणले गर्दा माफ दिन सक्दिनँ।
But if I have the divine love of Christ in me, I'll be willing to forgive spontaneously.
र यद्यपि त्यो स्वर्गीय आज प्रभु येशू मसीहको जीवन चाहिँ म भित्र हुनुहुनेदेखि चाहिँ तत्काल म माफ दिनको लागि तयार हुन्थेँ।
Today we have so many enemies.
हामीहरूको धेरै शत्रु छन् यी दिनहरूमा,
We are not able to forgive.
हामीले त्यस कारण माफ दिन सक्दैनौँ।
This is a very serious matter.
यो एकदमै गम्भीर विषय हो।
Believers not talking in not talking terms.
आज यो मुखले भन्ने मात्रै कुरामा म यहाँ गरिरहेको छुइनँ।
And we still take part in the table of the Lord.
अनि आज एका दोस्रा बिचमा बातचित पनि छैन, कुरा गर्दैनन्, यसका तर पनि टेबलबाट भाग लिइरहेका छन्।
There was a small daughter, about 6 years old.
आज एउटा सानो छोरी थिए, 6 वर्षकी,
She came to her mother.
आमाकोमा आउँछिन् उनी।
Mummy, tomorrow I am going for school excursion.
आज आमा भोलिमा स्कुलले हामीलाई बाहिर घुमाउन लगिरहेछ, त्यहाँ जाँदैछु,
Please give me a new hanky, handkerchief.
मलाई एउटा नयाँ रुमाल दिनुहोस् आमा।
But the mummy said, Grace, I am not going to give you a new hanky. Every time I give you, you go and lose it.
तर अनुग्रह छोरी, म तिमीलाई नयाँ रुमाल दिन सक्दिनँ, जब पनि म तिमीलाई नयाँ रुमाल दिन्छु हराइ त हाल्छु।
Mummy, no. Tomorrow, please, you must give me. I will bring it back safely at 3 o'clock.
होइन होइन आमा, भोलि चाहिँ मलाई दिनुहोस्, म 3 बजी आज त्यसलाई तत्काल लिएर आउँछु।
So the mummy gave.
आमाले दिन् पनि।
She went for school excursion.
आज स्कुलले घुमाउन लग्यो, गइन् पनि।
Came back 3 o'clock in the afternoon.
आज बेलुकीको समय 3 बजी आइपुगिन् पनि।
For sure, mummy asked Grace,
आज पक्कै ल्यायो होला भनेर आमाले सोधिन्, Anugrah
Grace, where is the new hanky that I gave you this morning?
मैले बिहानी पक्दिएको त्यो रुमाल कहाँ राख्यौ?
Mummy, all my friends lost the hanky, I also lost.
आमा आमा सबैले रुमाल हराए, मैले पनि हराएँ आज।
Today we believers are like the small child.
आज हामी विश्वासीहरू त्यो सानो नानीहरू जस्तो मात्रै छौँ।
All the believers are not asking forgiveness in my mandali.
आज अरू विश्वासीहरूले त माफ दिने कुरा लिने कुरा गरेकै छैनन् मण्डलीमा, मैले मात्रै किन माग्ने?
Why should I ask? You and I, we need to take the initiative. You should be the first person to go and say, I am sorry.
त्यसले माफ माग्ने लगाउमा चाहिँ तपाईँ र मैले चाहिँ पहिला कदम चाल्नुपर्छ, मैले भुल गरेँ भनिकन।
Unconfessed sin will make us to fall sleeping spiritually.
आज मानि नलिएका पापहरूले चाहिँ आत्मिक प्रकारले पतन गराउँछ, निन्द्रामा पनि लान्छ।
One more reason in 5 minutes and I close.
अब एउटा अझै कारण 5 मिनटभित्र बताउँछु, बन्द पनि गर्छु।
Thirdly, holding bitterness against another person will cause you to sleep. आज कसैसँग तित्याई तितो विचार राखेर आज बसेका छौँ एका दोस्राको निम्ति भने पनि त्यसले पनि हामीलाई निन्द्रामा आज लाँदछ।
हिब्रूको किताब 12 अध्यायमा,
Hebrew book of Hebrews,
हिब्रूको किताब 12 अध्याय
chapter 12 and verse 15.
आज 12 अध्यायको 15 पद,
Hebrews chapter 12, verse 15.
Hebrew 12 अध्यायको 15 पद सबैजना मिलेर पढौँ।
Altogether, looking carefully, lest anyone fall short of the grace of God, lest any root of bitterness springing up cause trouble, and by this many become defiled.
कहीँ कुनै मानिस परमेश्वरको अनुग्रहबाट पतन हुन जान्छ कि कहीँ कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन् कि।
In these words, Our God is challenging you and me directly and personally to give up any kind of bitterness that we are harboring in our hearts today.
आज यो पदमा चाहिँ परमेश्वरले हामीलाई सिधा सिधी चुनौती दिइरहनु भएको छ। कसैप्रति यस प्रकारको तितो कुरा चाहिँ हृदयमा सञ्चय गरेर राखेका छौँ, यसलाई मिलाएका छैनौँ भनेदेखि चाहिँ यसले हामीलाई आत्मिक निन्द्रामा लाँदछ।
What is bitterness?
तित्याइ भनेको के हो?
Bitterness is a deep ongoing resentment that we continuously cultivate in our hearts
तित्याइ भन्ने कुरा चाहिँ हृदयमा यस्तो एउटा वस्तु हो, त्यो चाहिँ हामीले राखेका हुन्छौँ अनि त्यो चाहिँ आज त्यसलाई चाहिँ हामीले गोडमेल गर्दै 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 अझै पालेर राखेका हुन्छौँ।
against another brother, against another sister.
त्यो चाहिँ एउटा भाइको विरुद्धमा, एउटा बहिनीको विरुद्धमा हुन सक्दछ।
Holding bitterness is an unforgiving spirit,
आज त्यो तित्याइलाई राख्नु चाहिँ माफ दिन नचाहने प्रकारको आत्मा हो।
and that will lead to many kinds of negative attitudes.
आज त्यसले चाहिँ हामीलाई नकारात्मक प्रकारको, उल्टा प्रकारको विचारपट्टि त्यसले हामीलाई बङ्ग्याएर लाँदछ।
I want to remind you this morning that bitterness is destructive.
आज त्यो तित्याइ भन्ने कुरा चाहिँ बडा ध्वंसकारी हुन्छ।
Bitterness destroys friendship, fellowship, relationships.
आज त्यो तित्याइले चाहिँ सङ्गतिलाई पनि टुक्रा पारिदिन्छ, दाजुभाइको बिचमा भएको सम्बन्धलाई पनि टुक्रा पारिदिन्छ, सबै कुरालाई टुक्रा पार्छ।
Break up marriages.
आज त्यसले चाहिँ
It will divide the churches today.
आज विवाहहरूलाई पनि त्यसले टुक्रा पारिदिन्छ, मण्डलीलाई पनि टुक्रा पारिदिन्छ।
Make no mistake, I want to encourage you as I encourage my own self. If there is any root of bitterness in your heart, you must set that right before you take part in the table of the Lord.
आज प्रभुको टेबलबाट भाग लिनुभन्दा अगाडि म आफै आफैलाई पनि यो चेतावनीभित्र ल्याउँछु, तपाईँलाई पनि भन्छु कि तपाईँले त्यो प्रकारको तित्याइ राख्नु भएको छ भने चाहिँ यसलाई छिटो छिटो मिलाइहाल्नुहोस्, एका दोस्रोलाई माफ गरिहाल्नुहोस्।
Please turn with me to Acts chapter 8, verse 23.
आज प्रेरितको किताब 8 अध्यायको 23 पद हामी पढ्नेवाला छौँ।
The book of Acts chapter 8, verse 23. For I see that you are poisoned by bitterness and bound by iniquity.
किनभने म देख्दछु तिमी तितो पित्तले भरिएका र अधर्मले बाँधिएका छौ।
Today, if you are holding bitterness against any brother, any sister, any relative, give it up, because bitterness poisons us.
आज त्यो तित्याइलाई तपाईँले आज एक भाइको विरुद्धमा, बहिनीको विरुद्धमा राखेको छ, सञ्चय गरेर छ भनेदेखि चाहिँ त्यसलाई तपाईँले हटाइदिनुहोस्। यो चाहिँ एउटा विष हो।
It will physically, emotionally, spiritually destroy our life.
आज यसले शरीरमा पनि, भावनामा पनि अनि हाम्रो आत्मिक जीवनमा पनि हामीहरूको जीवनलाई यसले पतन गराइदिन्छ, ध्वंस गरिदिन्छ।
The book of Ephesians chapter 4, verse 31.
आज एफिसीको पत्री 4 अध्यायको 31 पदमा,
Ephesians chapter 4 and verse 31.
एफिसीको पत्री 4 अध्यायको 31 पदमा,
Let all bitterness, wrath, anger, clamor, and evil speaking be put away from you with all malice.
सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा सबै वैरभाव समेत तिमीहरूबाट टाढा गरिहुन्।
Please note that word, let all bitterness be put away.
अझ त्यहाँ तपाईँले लेखिएको कुरालाई ध्यान दिनुहोस्, यी सबै कुरा तितो कुरालाई चाहिँ अलग गरियोस्।
Having bitterness in our life will not prosper our walk with the Lord.
अझ प्रभु येशू मसीहसँग, परमेश्वरसँग काम गर्दै जाँदा त्यो काम उन्नतिशील हो भन्दै हुनु हो भनेदेखि चाहिँ तित्याइ हुनु हुँदैन, तित्याइले चाहिँ उन्नतिशील हुन दिँदैन।
And tell the Lord right now, tell the Lord, Lord, forgive me for holding bitterness in my heart, and I want to get away from this.
अझ प्रभुलाई यसै गरी भन्नुहोस्, प्रभु मैले यो तितोलाई पालेर राखेको छु, यसलाई चाहिँ तपाईँले हटाउनको लागि मलाई सहायता गर्नुहोस् भनिकन।
From today, I want to be a free man.
आज म एउटा स्वतन्त्र मान्छे भएर बाँच्न चाहन्छु भन्नुहोस्।
Will you kindly do that?
के तपाईँले कृपया गर्नुहुन्छ?
Ask God His forgiveness
आज परमेश्वरलाई माफी माग्नुहोस् यस विषयमा।
and then take part in the table of the Lord.
आज यस प्रकारले मात्रै टेबलबाट भाग लिनुहोस्।
So what is the remedy for sleepiness?
अझ यो आत्मिक प्रकारले निन्द्रामा जाने कुराको दबाई चाहिँ के छ त?
The only remedy for sleepiness today is to repent.
आज यो आत्मिक प्रकारले निदाउने कुराको दबाई यसको उपाय चाहिँ पश्चाताप मात्रै।
Whoever you are, there has to be a true repentance.
जोसुकै तपाईँ किन नहोस्, साँचो पश्चाताप हुनुपर्दछ।
1 John 1:9, if we confess, our God is faithful and just to forgive us.
अझ पहिला यूहन्ना किताब 1 अध्यायको 9 पदमा हामी हेऱ्यौँदेखि चाहिँ हामीले हाम्रो अधर्म अपराधलाई स्वीकार गऱ्यौँदेखि चाहिँ हाम्रा अपराधहरूलाई क्षमा गर्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
And these are the words that the Lord told to the church at Sardis.
अझ सार्डिसमा भएको मण्डलीलाई प्रभुले यो कुरा भन्नुभएको थियो।
And these are the words that the Lord spoke to the church of the first century.
अझ पहिलो शताब्दीमा भएको यो मण्डलीलाई प्रभुले त्यो भन्नुभएको थियो।
And that you read in the book of Revelation, chapter 3, verse 1 and 2. And the words that he told the church at Sardis was, Sardis church to wake up from their sleep.
अझ प्रकाशितको किताब 3 अध्यायको chapter 3।
Chapter 3, verse 1 and 2.
अझ प्रकाशको किताब 3 अध्यायको 1 र 2 पदमा चाहिँ हामी यस प्रकारले यो कुरा पाउँदछौँ। अनि सार्डिसमा भएको मण्डलीका दूतलाई लेख, जससँग परमेश्वरका सात आत्माहरू र सात ताराहरू छन्, उनीहरूले यो कुरा भन्छन्, तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ।
May the Lord,
जागा हौ र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ, किनकि मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन।
may we cry unto the Lord,
हामी यस प्रकारको चिच्याट रोदन प्रभुको अगाडि राखौँ।
asking the Lord to deliver us from spiritually falling asleep.
आज आत्मिक प्रकारले निदाउने कुरादेखि छुटकाराको निम्ति हामी प्रार्थना गरौँ।
May the Lord help us.
प्रभुले हामीलाई सहायता पुर्याएको।